नमरत्नत्रय हामी यो सूर्यलेख भन्ने नागार्जुनले सातवाहन वंशी राजालाई लेखेको चिठीको व्याख्या गर्ने क्रममा छौँ र योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले एउटा श्लोकको हामीले लामो चर्चा गरेका थियौँ। त्यसमा चाहिँ यो 10 कुशल कर्मपथहरूको कायवाक चित्तबाट सधैँ अभ्यास गर्नुपर्छ, जाँड रक्सी त्यागेर कुशल आजीविकामा प्रसन्न बन्नुपर्छ भन्ने जुन 5 नम्बरको श्लोक थियो, यसको विषयमा मैले यो कुशल कर्म र यो कर्मपथहरूको बारेमा चाहिँ मैले विस्तारमा बताउने क्रममा अब पाठकहरूबाट श्रोताहरूबाट चाहिँ यो कर्मको विषयमा चाहिँ अलिकति अझ स्पष्ट पारिदिनु भन्ने अनुरोध भएको हुनाले म आज चाहिँ यो अस्तिको जुन श्रृङ्खलामा बताएका कुराहरूलाई नै म अझ प्रष्ट पार्ने प्रयास गर्छु। तपाईहरूले अध्ययन गर्नुभएका मोक्षरत्न अलङ्कार अर्थात् धाक्पो थार्गेन अथवा यो अहिले एकदमै चर्चित पुस्तक चाहिँ कुनसाङ लामा स्यालोङ समन्तभद्र गुरु मुखागम अर्थात् the words of my perfect teacher लगायत जति पनि यो तिब्बतमा प्रचलित यो पूर्वागत सम्बन्धी अभ्यासहरूको क्रममा चाहिँ आउँदाखेरि त्यहाँ तपाईहरूले चारवटा बाहिरी पूर्वागत र चारवटा भित्री पूर्वागत भनेर तपाईहरूले देख्नुभएको छ र ती चारवटा बाहिरी पूर्वागतभित्र चाहिँ त्यो मिलिउ रिनपोछे भनेर चाहिँ यो क्षण सम्पदाले युक्त भएको मानव जुनी प्राप्तिको कठिनाई, त्यसपछि दुईमा चाहिँ छिवा मिताक्पा मृत्यु र अनित्य, अनि 3 नम्बरमा चाहिँ ले ग्युन्डे कर्म हेतु फल र 4 नम्बरमा यो खोरवाई ngेमिक संसारका दोषहरू अर्थात् संसारका दुःखहरू भनेर चाहिँ अब अहिले साधक साधिकाहरू सबैलाई अहिले के सुनिसकेका छ भने वज्रयान बुद्ध धर्ममा प्रवेश गर्नुभन्दा पहिला पूर्वागत अभ्यास गर्दाखेरि यी चार कुराहरूमा चाहिँ एकदम जग बलियो भइसकेपछि अनि बल्ल शरणगमन, त्रिरत्नको शरणगमनमा गइन्छ र बुद्ध धर्म सङ्घको चाहिँ शरणमा जाने। त्यसको विषयमा पनि सूर्यलेखामा हामीले चाहिँ बुद्धका गुणहरू, धर्मका गुणहरू, सङ्घका गुणहरूको हामीले चर्चा गरिसक्यौँ र त्यसपछि बल्ल बोधिचित्त उत्पाद गरेर भन्नाले यो हामीले जति पनि कर्महरू गर्छौँ ती सबै बोधिको प्राप्तिको लागि गर्छु भन्ने सङ्कल्प गरिएको बोधिचित्त उत्पाद, त्यस्तै गरिकन अनि हामीले गरेका अकुशल कर्महरूको शोधन गर्नको लागि वज्रसत्वको भावना र जप दुइटै, अनि त्यस्तै गरिकन हामीले पुण्य सम्भार गर्नको लागि मण्डल, जसलाई लामाहरूले मेन्डल पनि भन्नुहुन्छ, त्यसको अभ्यास र वज्रयानको औपचारिक अभ्यासमा प्रवेश गर्ने क्रममा चाहिँ गुरुको चित्त र आफ्नो चित्तलाई एकाकार बनाउने गुरु योग लामे नालजोर गरिसकेको व्यक्तिले चाहिँ बल्ल यो वाङ अर्थात् अभिषेक लिने अनि त्यसको गर्ने प्रक्रियाहरू सिकाइएका ठी अर्थात् निर्देशिकाहरू र त्यसपछि त्यसलाई पढ्ने आधारको रूपमा गुरुबाट प्राप्त गरेको आगम अर्थात् लुङ लिइसकेपछि अनि मान्छेहरू चाहिँ सामान्यतया लामा यिदम खान्डो भनेपछि अब सुरुमा कुनै गुरु जस्तै गुरु पद्मसम्भव या गुरु कन्सुक चिदुको स्वरूप अर्थात् अन्य यो गुरुको अभ्यासहरू गरिन्छ। त्यसपछि हिदममा चाहिँ अनि विभिन्न प्रकारका चाहिँ अब यो देव देवीहरू जस्तै हामीले चाहिँ नाम सुनिरहेका जस्तै अब हेमान्तक, अब हयग्रीव, विशुद्ध हेरुक, वज्रकिल अर्थात् दोर्ज फुर्बा, अमृत कुण्डली, त्यस्तै गरिकन अब अहिले नयाँ परम्परामा हो भने हेवज्र, त्यस्तै गरिकन चक्रसम्बर, त्यस्तै गरिकन अब कालचक्र जस्ता देवहरू या वज्रयोगिनी, वज्रवाराही, सिंहमुखी जस्ता देवीहरूको अभ्यास गरिन्छ र त्यसपछि अन्तमा चाहिँ खान्डो भनेर चाहिँ लामा हिदम खान्डोभित्र चाहिँ यो विशेष गरिकन रक्षिका डाकिनीहरूको चाहिँ साधना गरेपछि अनि क्रमिक रूपमा उत्पत्ति क्रमका अभ्यासहरू, सम्पन्न क्रमका अभ्यासहरू सहितका देवयोग र अन्तमा चाहिँ यो अतियोग परम्पराका यो सेमदे अर्थात् चित्तवर्ग, लोङदे अर्थात् यो व्याप्त वर्ग र मेङ्गाक्दे यो उपदेश वर्गका अभ्यासहरू, त्यस्तै महामुद्रा पद्धतिमा हो भने नारो छुड्डुक जस्तै नरोपाका षट धर्महरू भनेर चाहिँ अब चण्डाली अभ्यास गर्ने, मायादयाको अभ्यास गर्ने, प्रभास्वर योगको अभ्यास गर्ने, स्वप्न योगको अभ्यास गर्ने, अन्तराभव योगको अभ्यास गर्ने, त्यस्तै चित्त सङ्क्रान्तिको अभ्यास गर्ने लगायत महामुद्राको चाहिँ यो निर्गुण ध्यानहरू गर्ने। अब यी कुराहरूको चाहिँ समग्रमा सायद अब निङ्मा परम्पराको पद्धतिबाट होस् या काग्यु परम्पराको पद्धतिमा होस्, हरेकमा त्यो लेभलमा पुग्नको लागि यो सुरुमै यो बाह्य पूर्वागत छिङोन्डोको बेलामै कर्मको विषयमा चाहिँ ध्यानै गर्नुपर्ने त्यहाँ प्रावधान छ र तपाईँहरू कतिपयले गरी पनि राख्नुभएको होला। र त्यसलाई चाहिँ तर अब यो शास्त्र पढेर आएका मान्छेहरू जुन सेड्डाहरू कलेजहरूमा चाहिँ गुरुहरूले त्यसको कर्मको बारेमा पनि लामो चर्चा गरेको हुन्छ। सबैभन्दा विस्तारमा कर्मको चर्चा गरेको पुस्तक चाहिँ यो वसुबन्धुले लेख्नुभएको अभिधर्म कोश र त्यसको भाष्य र त्यसमा गरेका विभिन्न टीकाहरूमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यसको कर्म र कर्मको फलहरूको बारेमा चाहिँ एकदमै विस्तृत जानकारी गराइएको हुन्छ। र त्यस्तै गरिकन अब आर्य स्मृति उपस्थान सूत्र भनेर भोट भाषामा रहेको सूत्रमा पनि यो कर्म र फलको बारेमा एकदमै विस्तारमा बयान गरिएको पाइन्छ। तर कर्मको विषयमा सबैभन्दा लजिकल हिसाबले अर्थात् तार्किक हिसाबले छलफल गरेको भनेको चाहिँ अभिधर्मकोमा हो। त्यो हुनाले अब ती अभिधर्म पढ्ने सुविधा सबैलाई नहुन पनि सक्छ र प्राविधिक शब्दहरू अर्थात् धेरै कठिन शब्दहरूको कारणले धेरै कुरा नबुझिएको पनि हुनसक्छ। र अस्ति मैले चर्चा गर्ने क्रममा चाहिँ तपाईँहरूलाई विपाक फल भने, त्यस्तै गरिकन मैले निषिन्दा फल भने, त्यस्तै गरेर अधिपति फल भने, ती शब्दहरू मैले चाहिँ सिधै यो वसुबन्धुको पुस्तकबाट लिएको हो र अरू संस्कृत वाङ्मयमा पनि ती शब्दहरू बारम्बार प्रयोग भएका छन्। र आज चाहिँ म त्यसलाई ती शब्दलाई पनि सरलीकरण गरेर अब एउटा यो त हामी यो उच्च शिक्षामा बौद्ध दर्शन पढ्न पाएका या नपाएका तर बौद्ध धर्मप्रति रुचि भएका, बुद्ध धर्ममा अभ्यास गर्ने सबैको साझा अभ्यास भएको हुनाले हामीले यी कुराहरू बुझ्नु जरुरी छ। किनभने अहिले धेरै मेरा मित्रहरूले साधना गरेको मैले हेरेँ, उहाँहरूलाई चाहिँ यति दिनसम्म चाहिँ अब अमूल्य मानवजनीको ध्यानको बारेमा भावना गर्ने, त्यसको लागि श्लोकहरू पढ्ने अनि त्यसलाई त्यो अन्त गर्ने, त्यस्तै गरिकन अब यो दोस्रो अनित्य र यो मृत्युको बारेमा पनि त्यस्तै गरिकन पुस्तकमा लेखिएका कुराहरू वाचन गर्ने, भगवान् बुद्धका श्लोकहरू पढ्ने अनि त्यसलाई अन्त गर्ने, त्यस्तै कर्मफलको विषयमा पनि यो पुस्तकमा लेखेका कुराहरूको वाचन गर्ने र त्यसलाई अन्त गर्ने, त्यस्तै संसारको दोषहरूको बारेमा पनि वाचन गर्ने, अन्त गर्ने, यस्तो गरेको एउटा रिचुअलको हिसाबले अर्थात् एउटा कर्मकाण्डको हिसाबले अर्थात् एउटा चाहिँ नि गर्नुपर्ने रहेछ, त्यस कारण मैले पनि पढिदिएँ भन्ने हिसाबले गरेको चाहिँ छुट्टै भयो। तर त्यसले चाहिँ कतिपय अवस्थामा चाहिँ चित्तमा परिवर्तन नल्याउन सक्छ, यो रूपान्तरण नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कर्म र फल चाहिँ अब अलि जटिल विषय हो। यो चाहिँ भगवान् बुद्धका उपदेशको बारेमा चाहिँ यो गुरु पद्मसम्भवले भन्नुहुन्छ कि यो दृष्टिको विषयमा, यो तावाको विषयमा कुरा गर्दा चाहिँ आकाशभन्दा उच्च छ, तर कर्मफलको बारेमा कुरा गर्दा चाहिँ यो पिठोभन्दा पनि मसिनो छ, अर्थात् यो साह्रै मिहिन किसिमको छ। र कर्म र फलको पूर्ण रूपको व्याख्या चाहिँ अब सम्यक सम्बुद्धहरू अर्थात् चाहिँ यो सम्बोधि प्राप्त गरेका व्यक्तिहरूले, सर्वज्ञत्व प्राप्त गरेका व्यक्तिहरूले मात्रै पूर्ण रूपमा व्याख्या गर्न सक्छन् भनेर चाहिँ त्यति सूक्ष्म भएको नाताले मान्छे काहीँ न काहीँ कर्मको फलमा फस्ने, भोग्नुपर्ने उसले राम्रै आशय लिएर काम गर्दाखेरि पनि कहिलेकाहीँ ऊ चाहिँ कर्मको चक्करमा ऊ परेको देखिन्छ र थुप्रै त्यस्ता इतिहासहरूकामा प्रसङ्गहरू पनि आउँछन्। त्यसले गर्दाखेरि यो कर्म भनेको के हो भन्ने सन्दर्भमा चाहिँ हामीले कसरी बुझौँ भने काय वाक चित्त भनेपछि हरेक व्यक्तिसँग हामीसँग जिउ पनि छ, जिउले पनि केही काम गर्छ, हामीसँग बोली छ, बोलीले पनि कामहरू गर्छ र त्यस्तै गरिकन यो हामीसँग चित्त छ, चित्तले पनि काम गर्छ। त्यो काम नै कर्म हो सर्वसाधारणको भाषामा, तर बुद्ध दर्शनभित्र चाहिँ त्यसको छाप, मैले अहिले बोलिरहेको बोलीको छाप पनि मेरो चित्त सन्तानमा अर्थात् मेरो आलय विज्ञानमा गएर बसेको हुन्छ। त्यस्तै गरिकन मैले सोचिरहेका कुराहरूको पनि छाप चाहिँ गएर आलय विज्ञानमा अर्थात् चित्त सन्तानमा बसिरहेको हुन्छ र मैले कस्तो प्रकारले मेरो जिउ चलाइरहेको छु, कस्तो प्रकारले मेरो जिउले कर्महरू गरिरहेको छ, त्यो चाहिँ जिउले गरेका कर्महरू अर्थात् कामहरूको पनि छाप बसेको हुन्छ। त्यसकारण बौद्ध दर्शनमा बौद्ध साधनाको क्रममा चाहिँ हामीले के बुझ्नुपर्छ भने कर्म भनेको छाप हो। त्यो छाप चाहिँ मेटिन्न, त्यसको लागि चाहिँ त्यो मेटिनको लागि त्यसलाई भोग्नै पर्ने हुन्छ र त्यो भोग्नै पर्ने चिजलाई चाहिँ संस्कृत भाषामा विपाक भनिन्छ, टिबेटनमा नाम्पर मिन्पा भनिन्छ, अङ्ग्रेजीमा राइपेनिङ भनिन्छ। भनेपछि त्यो जुन छाप भनेको चाहिँ बिउ जस्तो हो। बिउ एकचोटि अब माटोमा हालेपछि त्यो उपयुक्त परिस्थिति हुने बित्तिकै त्यो उम्रिन्छ भने जस्तै अब हामीले गरेका कर्महरू पनि हाम्रा तीन तहमा बसेका हुन्छन्। कोही अनुसय भनेर एकदमै भित्र सुतेर रहेका हुन्छन्, त्यो चाहिँ त्यस्तै परिस्थितिहरू आयो भने मात्रै उठ्छन्। अनि दोस्रो तहका चाहिँ अब त्यो विभिन्न परिस्थितिले उठेका हरू हुन्छन्, त्यसलाई परिउत्थान भन्छौँ। र त्यस्तै अर्को तेस्रो तहमा चाहिँ गइसकेपछि व्यतिक्रमण भनेपछि आफ्नो बोलीबाट आफ्नो शरीरबाट बाहिर व्यक्त हुने अवस्थामा पनि पुग्छन्। त्यस्तो हुनाले कर्महरू चाहिँ यो छापको रूपमा हाम्रो मनमा बस्छन् र यिनै कर्महरूले क्लेश पैदा गर्ने भए। त्यस हुनाले नागार्जुन भन्नुहुन्छ कर्म क्लेश क्षयान मोक्ष, कर्म क्लेश विकल्पतः भनेर चाहिँ जब उहाँले यो मूल माध्यमिक कार्यक्रममा बताउनु भएको छ। अब हामी मोक्ष भन्छौँ। मोक्ष भनेको के हो भने कर्म र यसले पैदा गरेका क्लेशहरूको क्षय गर्नु चाहिँ अर्थात् यसलाई नष्ट पार्नु, यसलाई नाश गर्नु चाहिँ मोक्ष हो। र कर्म र क्लेश चाहिँ केले ल्याउँछन् भन्दा विकल्पले ल्याउँछन् भनेर चाहिँ उहाँले जुन प्रष्ट रूपमा बताउनु भएको छ। र ती विकल्पहरू पनि पछि शून्यतामा निरोध हुन्छन् भन्ने यो क्रममा चाहिँ अहिले हामी के बुझौँ भन्दाखेरि हामीले गरेका कुशल कर्महरूको पनि छाप बस्छ, अकुशल कर्महरूका पनि छाप बस्छ। कुन कुनले भन्दाखेरि हाम्रो जिउले तीन प्रकारले अकुशल कर्महरू गर्न सक्छ। जस्तै कि यो शरीरले हत्या गर्न सक्छ, कि यो शरीरले चोर्न सक्छ, कि यो शरीरले चाहिँ यो यौन दुराचार मिथ्या यौन कर्म गर्न सक्छ। भनेपछि शरीरले गर्ने तीन अकुशल कर्महरू यी भए। अब शरीरले कुशल कर्म पनि गर्न सक्छ, जस्तै अरूको प्राणको रक्षा गर्न पनि सक्छ, मारिन लागेका मान्छे या मारिन लागेका जीवहरूको रक्षा गर्न पनि यो जीवले सक्छ। त्यस्तै दान दिन पनि सक्छ, चोरी गर्न सक्छ भने अदत्त दान लिन सक्छ भने दत्त अर्थात् दानै दिन पनि यसले सक्छ। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब काम मिथ्याचार गर्न सक्ने जीवले यो कामको विषयमा अर्थात् यो यौनको विषयमा चाहिँ ऊ सही हिसाबले यौन सम्पर्क गर्न पनि उसले नियन्त्रित हिसाबले उसले यौन सम्पर्क गर्न पनि सक्छ। त्यस्तै बोली हो सबभन्दा अलिकति नियन्त्रण गर्न गाह्रो चाहिँ, र अब बोलीले झुटो बोल्न पनि सक्छ र झुटो बोलेको पनि छाप आलय विज्ञानमा रहन सक्छ। त्यस्तै गरिकन अब यो हामीले कडा बोली पारुष्य पनि हामी बोल्न सक्छौँ, त्यसको पनि छाप गएर यो मन अर्थात् चित्त सन्तान अर्थात् आलय विज्ञानमा रहन सक्छ। त्यस्तै गरेर पैशून्य अर्थात् मान्छेलाई चुक्ली लगाउने खालका बोलीहरू पनि यसले बोल्न सक्छ। र यो सम्बिन्द प्रलाप अर्थात् बकवास अर्थात् फाल्तु कुरा, यो पनि बोलीले बोल्न सक्छ। भनेपछि बोलीले चारवटा अप्रिय अर्थात् अकुशल अर्थात् गर्न नहुने अर्थात् पापहरू गर्न सक्छ। ती हुन् झुटो बोल्नु, कडा अर्काको मर्म भेद हुने गरी बोल्नु, अर्कालाई फुटाउने गरिकन बोल्नु र अर्कालाई भुलाउनलाई गफ मार्नु। यी गर्न सक्छ भने यसको उल्टो पनि गर्न सक्छ। सत्य बोल्न पनि सक्छ, मिठो बोल्न पनि सक्छ, फुटेका मान्छेलाई जुटाउने गरी बोल्न पनि सक्छ र सधैँ सार्थक कुराहरू गरेर मान्छेलाई चाहिँ एउटा मोटिभेसनल स्पिचको रूपमा अर्थात् उसलाई मान्छेलाई सत्कर्ममा प्रेरित गर्नको लागि उत्साही गराउन पनि बोल्न सक्छ। त्यस्तै कुशल कर्म भनेपछि बोलीले पनि अकुशल कर्म पनि गरेर छाप बस्छ, कुशल कर्म गरेको पनि छाप बस्छ। र यो चित्तले अब अर्काको सम्पत्तिमा लोभ गर्न पनि सक्छ र अर्काको सम्पत्तिमा यसले एप्रिसिएट अर्थात् यो प्रशंसा गर्न पनि सक्छ। त्यस्तै व्यापाद भन्नाले अर्काले नराम्रो गर्दाखेरि त्यसको बदला लिने भाव पनि व्यापाद चित्त पनि पैदा गर्न सक्छ भने अर्काले नराम्रो गर्दाखेरि त्यो प्रति क्षमा गरेर त्यसलाई let go गर्न पनि सक्छ। भनेपछि त्यस्तै यसले मिथ्या दृष्टिहरू लिन पनि सक्छ। यो कर्मफलको सिद्धान्तले काम गर्दैन भन्न पनि सक्छ। कर्मफलको सिद्धान्त चाहिँ अकाट्य प्रकृतिको नियम हो, यसले काम गर्छ भन्न पनि सक्छ। अर्थात् यसले मिथ्या दृष्टि पनि लिन सक्छ, सम्यक दृष्टि पनि लिन सक्छ। तर सोचाइमा चाहे हामीले लोभ गर्ने सोचाइ सोचौँ, चाहे हामी बदला लिने भावको सोचाइ सोचौँ, चाहे हामी चाहिँ यो कर्मफल, त्रिरत्न, चार आर्य सत्य भन्ने कुराहरू चाहिँ यो असत्य हुन् भन्ने अर्थात् झुटा हुन् भन्ने कुराहरू पनि सोच्न पनि सक्छौँ भने हामी अर्काको सम्पत्तिप्रति खुसी हुन पनि सक्छौँ। अर्काले गलत गर्दाखेरि हामी त्यसलाई माफ दिन पनि सक्छौँ र यो सम्यक दृष्टि पनि हामी लिन सक्छौँ। त्यो हुनाले यी जे जस्ता कर्म गरे भने चाहे 10 प्रकारका कुशल कर्म गरौँ चाहे अकुशल कर्म गरौँ, ती सबैको छाप चाहिँ चित्त सन्तान आलय अर्थात् छोटकरीमा चित्त अर्थात् मनमा गएर बसेको हुन्छ। र जब हाम्रो मृत्यु हुन्छ र मृत्यु हुने बेलामा हाम्रा शरीरमा भएका 5 स्कन्ध हुन्छन्। अहिले यसलाई हामी रूप स्कन्ध भन्छौँ। अनि हाम्रो मनभित्र रहेका जम्मा 4वटा स्कन्धहरू छन् जसलाई चाहिँ हामी अहिले वेदना स्कन्ध भन्छौँ, संज्ञा स्कन्ध भन्छौँ, त्यस्तै गरिकन संस्कार स्कन्ध भन्छौँ र विज्ञान स्कन्ध भन्छौँ। यी पाँचैवटा चाहिँ यो शरीरबाट अलग हुने क्रममा अब रूप स्कन्ध चाहिँ अब यो आश्रय हो, गेस्ट हाउस हो। यो शरीर मर्दाखेरि शरीर त हामी देख्छौँ हैन, प्राण जाने बेलामा अर्थात् यो मृत्यु हुने बेलामा शरीर त अब रूप स्कन्ध चाहिँ र बाँकी रहेका यो चित्तसँग सम्बन्धित चारवटा स्कन्धहरूको विच्छेद हुने हो। त्यो विच्छेद हुने बेलामा चाहिँ एउटै त्यो विज्ञान पनि, संज्ञा पनि, संस्कार पनि, वेदना पनि एउटै भएर बस्छ, जसलाई चाहिँ यो नामरूप अर्थात् त्यसलाई चाहिँ छोटकरीमा नामरूपभित्रको त्यो नाम अर्थात् त्यसलाई विज्ञान मात्रै भन्छौँ। र तपाईँहरूले द्वादशाङ्ग प्रत्यय समुत्पाद यो भवचक्रमा व्हील अफ लाइफको पछाडिपट्टि हेर्नुभयो भने त्यहाँनिर सुरुमा अविद्याको सङ्केत गराउने एउटा बुढो अन्धो मान्छे हिँडिरहेको, लट्ठी टेकेर हिँडिरहेको देखाउँछौँ। त्यस्तै कुमालेले हाँडी गाग्रा बनाइरहेका दृश्यहरूलाई हामी संस्कार स्कन्ध भनिरहेका छौँ भने यहाँ अहिले भन्न खोजेको चाहिँ विज्ञान स्कन्ध चाहिँ शरीरबाट छुट्टिने बेलामा हाम्रा हामीसँग अहिले भएका वेदना स्कन्ध, हामीसँग भएका संज्ञा स्कन्ध, हामीसँग भएको संस्कार स्कन्ध र हामीसँग भएका विज्ञान स्कन्धहरूको एक मुठो जुन रूप हुन्छ त्यसलाई चाहिँ विज्ञान भनिन्छ र भोट भाषामा यसलाई नामपर सेपा भनिन्छ, छोटकरीमा नामसे मात्रै पनि भनिन्छ। अनि मर्ने बेलामा चाहिँ नामसेले फुङपोलाई छोड्छ भनेपछि फुङपो चाहिँ अहिले पाँचवटै फुङपो हुन् अर्थात् पाँचवटै स्कन्ध हुन्। तर अहिले सामान्यतया मान्छेको नाङ्गो आँखाले पनि देखिने, छुन पनि मिल्ने, ट्यान्जिबल भएको चाहिँ अब यो लास अर्थात् शरीरको जो मृत शरीरलाई मात्रै फुङपो भन्ने चलन चाहिँ अहिले हिमाली क्षेत्रमा चलेको पाउँछौँ। तर त्यसबाट अब नाम्से छुट्टियो।
अब त्यो नाम्सेमा के जान्छ त भन्दाखेरि चाहिँ यो जन्मभरि गरेका कुशल कर्महरूको छाप र अकुशल कर्महरूको छाप जान्छ। त्यो सँगसँगै योभन्दा अघिल्ला जुनीमा गरेको तर यसले भोग्न नभ्याएको ती अघिल्ला जन्महरूको कर्मको फल पनि त्यो भोगि नसकेका अवस्थाका जुन बीज रूपमा रहेका यो कर्महरू चाहिँ अघिल्ला जन्महरूको पनि हुन्छ र यो जन्मको पनि हुन्छ। र जब चित्त अर्थात् यो नाम्से अर्थात् होसले शरीर छोड्छ त्यो बेलामा चाहिँ त्यहाँ भएका सबै यो छापहरू चाहिँ बोकेर जान्छ र ती छापको आधारबाट उसले के गर्छ त भन्दाखेरि तीन प्रकारका फलहरू तिनीहरूले दिन्छन्। अब एउटालाई विपाक फल भनेको मतलब चाहिँ अब असाध्यै क्रोधले अर्थात् रिसले प्रेरित भएर अत्यन्त तीव्र रूपमा गरेको कर्म रहेछ भने त्यसले त्यो चित्त सन्तानलाई नरकको अवस्थामा पुर्याउँछ। त्यसलाई अब अत्यन्त रागले प्रेरित भएर मध्यम स्तरको कर्म गरेको रहेछ भने त्यो चाहिँ अब यो त्यसलाई प्रेत लोकतिर डोर्याउने भयो भने चाहिँ यो मोहले प्रेरित भएर गरिएका अलिकति यो हल्का खालका कर्महरूको प्रभाव बढिरहेछ भने त्यसको फलस्वरूप त्यसलाई विपाक चाहिँ कता गराउँछ भन्दा पशुको रूपमा विपाक गराउँछ। त्यसकारण चाहिँ हामीले भवचक्रभित्र सुगति र दुर्गति भनेर हामीले हेर्छौँ। तीमध्येमा दुर्गतिकै फल भोगाउने हुन्छन् अकुशल कर्महरूले। त्यसमध्येमा पनि कसै केही कर्महरूकोले गर्दा हामी नरकमा गएर त्यसको विपाक पनि हुनसक्छ, कसैको अब प्रेतमा गएर पनि विपाक हुनसक्छ, कसैमा पशुमा गएर पनि विपाक हुन्छ। तर त्यतिमै सिद्धिँदैन। जब त्यो हामीसँग त कुशल कर्म पनि छन्, कुशल कर्मका छाप पनि छन्, अकुशल कर्मका छाप पनि छन् र ती कुशल अकुशल कर्मका छापहरूमध्ये कहिलेकाहीँ कुशल कर्मका छापहरू चाहिँ शक्तिशाली भएको बेलामा चाहिँ अब मान्छेको जुन हंस अर्थात् मान्छेको जुन चित्त अर्थात् मान्छेको जुन विज्ञानले जब शरीर छोडेर बाहिर निस्केको हुन्छ, केही समय तिनीहरूलाई दुर्गतिको दुःख भोगाइसकेपछि फेरि तिनीहरू सुगतिको रूपमा, फेरि देवको रूपमा या असुरको रूपमा या मनुष्यको रूपमै उनीहरू पैदा हुन्छन्। र प्राय मनुष्यको रूपमा पैदा हुने बेलामा चाहिँ अनि त्यो भोग्न बाँकी रहेका जुन विपाक हुन बाँकी रहेका चुहिएका कर्महरूलाई चाहिँ निस्यन्द भनिन्छ। त्यही भएर तपाईँहरू आयुर्वेदको ज्ञान छ भने आयुर्वेद शास्त्रमा चाहिँ त्यो जुन आसवहरू बनाउँदाखेरि चाहिँ त्यो निचोरिएर चुहिएर आएका चिजहरूलाई चाहिँ आसव भनिन्छ। र हो त्यो जस्तो खालको निस्यन्द जुन भएका शेष रहेका जुन मूल फल त भोगिसक्यो, तर अब त्यससँग सम्बन्धित फलहरू चाहिँ जुन छन् त्यसलाई चाहिँ अब यो निस्यन्द फल भनियो। अनि त्यसले गर्दाखेरि के भयो, जस्तै अब धेरै हत्या गरेको अथवा प्राणातिपात गरेकोले ऊ एक चरण चाहिँ नरक पुग्यो, तर नरकबाट फर्केपछि फेरि मान्छे भएर जन्मेको बेलामा चाहिँ उसको यो आयु छोटो हुने, धेरै रोगहरूले ग्रस्त पारिरहने खालको जुन फल उसले भोग्छ, त्यसको मतलब चाहिँ त्यो पूर्व जन्महरूमा गरेका कर्महरूको जुन छाप थियो त्यो छाप पुरै मेटिसकेको छैन। त्यसको चाहिँ एउटा हिङ हटे पनि हिङ बाँधेको टालो भने जस्तो त्यो अथवा सेन्टहरू झिकिसक्दाखेरि पनि सेन्टलाई छोपेको टालो चाहिँ फेरि मा सुगन्ध रहेको जस्तै यो निस्यन्द भनेको चाहिँ विपाक फल भइसकेर पनि फेरि यो मानव जुनीमा आएको बेलामा उसले भोग्ने बाँकी रहेका यो फलहरूको समूह हो, जसलाई चाहिँ निस्यन्द फल भनिन्छ। त्यो चाहिँ मूल भोगिसकिएको फल चाहिँ अब विपाक फल हो, त्यसलाई नामबिन्गी डेबु भनियो। र त्यहाँबाट बचेका चिजहरूलाई चाहिँ अब दोस्रो चरणमा चाहिँ यो त्यो चाहिँ निस्यन्द फल भए। र त्यो निस्यन्द फल चाहिँ भोग्ने जुन शरीर बन्छ त्यो कहाँ गएर जन्मिन्छ त भन्ने सन्दर्भमा चाहिँ अधिपति फल भन्नेमा चाहिँ के गरेको हुन्छ त भन्दाखेरि त्यो वातावरण कस्तोमा जन्मिने, उसको कर्मको अनुसारको चाहिँ नयाँ ठाउँमा ऊ जन्मिन्छ, ऊ रमाउँछ। तपाईँहरूले अन्तराभव श्रमण मुक्ति सुन्नुभएको छ भने त्यहाँ चाहिँ यो अन्तराभवमा घुमिरहेको नाम्सेले चाहिँ के गर्छ त भन्दाखेरि यो कहाँ जन्मिने भन्दाखेरि नयाँ ठाउँहरूको चाहिँ उसले देखिराखेको हुन्छ र विभिन्न खालका गुफाहरू देख्छ, विभिन्न खालका उसले घरहरू देख्छ। अनि त्यहाँ नजाऊ भन्दै लामाले आनीले पढेर चाहिँ जुन भारत रोल पढ्नुहुन्छ त्यो जस्तै यहाँ पनि के हुन्छ त भन्दा वातावरण कस्तोमा जन्मिने पुग्ने भन्ने कुरो चाहिँ अधिपति फलको कुरो हो। र त्यहाँ जन्मिसकेपछि उसले अगाडिका कर्मको फलको अवशेष कसरी रहेको छ भन्ने कुरा भोग्ने कुराहरू जति चाहिँ निस्यन्द फल हुन् र अरू चाहिँ विपाक फलहरू भनेका चाहिँ पाक्ने, जस्तै अब असारमा धान रोपेपछि मङ्सिरमा पाक्छ भने जस्तै अब बिउ रोप्ने ठाउँ चाहिँ जम्मा 10वटा ठाउँ भए र 10 कुशल कर्मका पनि बिउहरू रोपियो, त्यसका फेरि त्यस्तै खालका फलहरू सुगतिका फलहरू हुन्छन् र 10 अकुशल कर्महरूका पनि 10 त्यो फलहरू हुन्छन्, त्यो पनि अब फल भोग्ने भयो। त्यो फल भोगाईको क्रममा चाहिँ अब कुशल कर्मले सुगति अर्थात् सुख भोगाउने भयो, यो अकुशल कर्मले चाहिँ दुःख भोगाउने भयो। र त्यो भोगाइसकेपछि एक चरण भोगाइसकेपछि पनि त्यसको जुन चुहिएको, त्यसको बचेको जुन शेष भाग अथवा सभाग हेतु फलको रूपमा चाहिँ यो निस्यन्द फलहरू हुन्। त्यो हुनाले हामीले अहिले हामीलाई धेरै रोग लागिरहने, हामीलाई धेरै यो आयु छोटो भएको हुने छ भन्ने बित्तिकै हामीले एउटा के सोच्नु पर्यो भने कतै मेरो कर्मको फल त मैले भोगिरहेको छुइनँ। तपाईँहरू अब डाक्टरकोमा जाँदा, वैद्य कहाँ जाँदा अर्थात् आम्ची कहाँ जाँदा औषधिले पनि काम नगर्ने, फुक्ता पनि काम नहुने, होइन, अब यो कुनै पनि प्रकारको हिलिङबाट पनि नहुने भन्ने बित्तिकै अब तिब्बती औषधि शास्त्रमा चाहिँ मेनपाहरूले चाहिँ यो कर्मको फल भोगाइको यो नामिनको दुङ्गाल हो, यसलाई चाहिँ हामीले योबाट पार हुँदैन, यसलाई कर्म काट्नुपर्छ। त्यसको लागि चाहिँ अब दोमाङ पढ्नुपर्छ अर्थात् पुस्तकहरू सूत्रहरूको वाचन गर्नुपर्छ भन्ने कुराहरू जुन देखाएको हुन्छ। या ज्योतिष शास्त्रमा पनि एउटा यो चिकित्सा ज्योतिषभित्र चाहिँ यस्ता कुराहरू आउँछन्। हो, अब त्यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि चाहिँ नखाएको विष लाग्दैन भन्ने जस्तै नगरेको कर्मको फल चाहिँ मान्छेले भोग्दैन। तर यदि सूक्ष्म छ कि अब अहिले हामीले पहिला के कर्म गरेका थियौँ र अहिले यस्तो दुःख पाएका छौँ भन्ने कुरो हाम्रो अहिले क्षमताले चाहिँ नभ्याए पनि हामीले के चाहिँ गर्नु पर्यो भने मैले भोगिरहेको यो फल चाहिँ मैले गरेका कर्महरूको कारणले नै मैले भोगिरहेको हो र यसबाट अब आजसम्म भोग्नेको त ठिकै हो, अब नयाँ नभोग्नको लागि चाहिँ अब यस्ता कर्महरू म दोहोऱ्याउँदिनँ भन्ने यो प्रेरणा लिएर अकुशल कर्महरू छोडेर कुशल कर्महरू धेरैभन्दा धेरै गरेर आफ्नो चित्तलाई राम्रोसँग यो बाँध्नु अर्थात् दमन गर्नु अर्थात् विनय गर्नु चाहिँ यो बुद्धको शासन हो भनेको कारण चाहिँ त्यो हो। त्यो हुनाले कर्म र फलको विषयमा मैले यसलाई सूर्यलेखको यो 5 नम्बरको श्लोकलाई व्याख्या गर्ने क्रममा चाहिँ मैले सकेसम्म स्पष्ट पार्ने मैले जमर्को गरेको छु। अब यसलाई पनि अझ गाह्रो भयो भने आगामी अरू श्लोकहरूमा पनि यी कुराहरू आउँछन्, ती चिजहरूको क्रममा पनि यसलाई म फेरि दोहोऱ्याउँला, तेह्र्याउँला, यसलाई अझ उदाहरणहरू दिँदै म बताउने काम गरौँला। र आजको यो जुन व्याख्यानबाट प्राप्त भएको पुण्यले सबै प्राणीहरू दुःखबाट मुक्त भई सुगतिको अवस्था अर्थात् सर्वज्ञको अवस्थामा पुगुन् भन्ने पुण्य परिणामना गर्दै आजको मेरो यो व्याख्यात्मक टिप्पणीलाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।